आज म जितगढी किल्लाको विषयमा बोल्न गइरहेको छु। नेपालको सबैभन्दा गौरवशाली ऐतिहासिक सम्पदामध्ये एक हो यो जितगढी किल्ला बुटवलमा अवस्थित छ। र नेपाल अङ्ग्रेज युद्ध 1814 र 1816सम्मको एउटा महत्त्वपूर्ण युद्धस्थलको रूपमा चिनिन्छ यो स्थानलाई। यो स्थान नेपाली सेनाले अङ्ग्रेज इस्ट इन्डियन कम्पनी विरुद्ध ऐतिहासिक विजय हासिल गरेको किल्ला पनि हो यो। यो तिनौ खोलाको बगरमै अवस्थित छ र जितगढी किल्लाको निर्माण पाल्पाली सेना वंशका शासकहरूले दक्षिण तर्फबाट हुने आक्रमण रोक्नका लागि गरेका थिए। यस्तो तरिकाको बनाएर आक्रमणको लागि रोक्नको लागि यो नियन्त्रण गर्नको लागि बनाएको किल्ला थियो। अहिले यसरी संरक्षण गरेर राखिएको छ। यो 1871देखि 1872सम्म भएको एक नेपाली अङ्ग्रेजहरूले युद्धका क्रममा सेनाले बुटोल हुँदै पाल्पातर्फ प्रवेश गर्ने योजना बनाएको थियो र त्यस बेला पनि नेपाली सेनाको नेतृत्व उजिर सिंह थापाले गरेका थिए। अङ्ग्रेज सेनाको नेतृत्व जोन सुलभ वुडले गरेका थिए भने भीषण युद्धपछि नेपाली सेनाले अङ्ग्रेज फौजलाई नै पराजित गर्दै आफ्नो वीरता प्रमाणित गरेको ठाउँ हो यो जितगढी किल्ला भनेर सहजै देख्न सकिन्छ। यो नेपालले अङ्ग्रेज सेनामाथि ऐतिहासिक विजय हासिल गरेको स्थल यही नै हो। तपाईँहरूलाई पढ्नुभयो होला कतिपयले इतिहासमा जितगढी किल्लाको विषयमा। यहाँ अहिले यसरी संरक्षण गरेर यसरी बनाइएको छ र यो नेपाली सैनिकहरूको साहस, रणनीतिक देशभक्ति प्रतीक पनि हो भन्न चाहन्छु र राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको स्मारक भनेर पनि चिन्न सकिन्छ। हरेक वर्ष वैशाख 7 गते यो जिल्ला जितगढी विजय दिवस यहाँ मनाउने गरिन्छ। हाल अवस्था यस्तो रहेको छ। हाल जितगढी संरक्षण र पर्यटक प्रवर्धनका लागि विकास गरिएको छ। यहाँनिर यस्तो तरिकाको संरक्षण गरेर यो त्यही नै ठाउँ हो जुन 1816मा जुन युद्ध थियो अङ्ग्रेजसँग, यो दक्षिणबाट आक्रमण गर्नेहरूलाई रोक्नको लागि बनाइएको छ। यहाँ मेरो श्रीमती टिकटक स्टार बन्न खोजिरहेकी छिन् यही जितगढी किल्लामा आएर। र यो उजिर सिंह थापाको पूर्ण कदम शालिग पनि यहाँ धेरै छन् रहेका, त्यहाँनिर देख्न सकिन्छ। अलिकति टाढा पनि छ। यो पार्क यसो अवलोकन गर्ने, भ्रमण गर्ने लायकको भएको कारणले मैले तपाईँहरूलाई पनि अलिकति देखाउन चाहेँ र ऐतिहासिक किल्लाको संरक्षण यसरी भइरहेको छ। यो चाहिँ एउटा युद्ध सङ्ग्रामलय जस्तो गरेर पनि राखिएको छ। उजिर सिंह थापाको प्रतीक पनि छ। हाम्रा तिनौ नदीको रमणीय दृश्य पनि यहाँबाट देख्न सकिन्छ। चौतातिर त्रिवेणी नदी हो भने माथि राष्ट्रिय झन्डा पनि राखिएको छ। जितगढी किल्ला केवल एउटा पुरानो किल्ला मात्रै होइन, यो नेपाली वीरता र राष्ट्रिय एकता, स्वतन्त्रता, अस्तित्वको जीवित प्रतीक पनि हो, जुन मैले तपाईँलाई देखाइरहेको छु। नेपाल कहिले पनि उपनिवेश बन्न नदिन योगदान पुर्याएका ऐतिहासिक स्थलहरू हुन्। जुन मैले देखाइरहेको शालिग छ, यो चाहिँ उजिर सिंह थापाको शालिग रहेको कुरा पनि छ। पुरानो ऐतिहासिक स्थलहरूमध्ये जितगढी किल्ला अत्यन्तै महत्त्वपूर्ण पनि मानिन्छ। यसको भावी पुस्तालाई देशप्रेमी साहस र इतिहासप्रतिको सम्मानको प्रेरणा पनि मान्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ, यो उजिर सिंह थापाको शालिग पनि यहाँ रहेको छ। म पनि पदम थापा र हाम्रा पुर्खाहरूले यसरी युद्ध लडेर जुन जितगढी किल्लामा यसरी हो, यही नै ठाउँमा यता दक्षिणतर्फबाट हुने आक्रमणलाई रोक्नको लागि बनाइएको यो किल्ला अहिले पनि देख्न सकिन्छ। यो जस्ताको त्यस्तै छ। यहाँ केही मूर्तिहरू राखेर संरचना गरेको जस्तो देखिन्छ, तर देख्न सक्नुहुन्छ। हो, यसरी नै जुन अहिले यो देखिएको छ यो दृश्य नै यसरी नै प्रहार हुन्थ्यो। यसरी दक्षिणतर्फबाट जुन अङ्ग्रेजहरूले आक्रमण गर्थे तिनीहरूको लागि बनाएको देख्नुहुन्छ तपाईँले। यहाँ यसरी तोप, बन्दुक अनि धनुष जस्ता सामग्रीहरू यसरी खाल्टो पारेको थियो र यताबाट दुश्मनहरूले आक्रमण गर्न अलि असहज हुने वातावरण भएको ठाउँ हो यो।
तपाईँहरूले सहजै देख्न सक्नुहुन्छ। एकदमै सुन्दर दृश्य छ, जुन अहिले तिनौ नदीको छेउमा पनि अवस्थित रहेको छ र भित्र पनि धेरै शालिगहरू राखिएको छ, जुन युद्धकालमा गरिने गतिविधिलाई अलि उजागर हुने किसिमले देख्न सक्नुहुन्छ तपाईँहरूले। यहीँबाट नै यसरी नै आक्रमण गर्न रोक्न सक्नेहरूलाई यसरी रोकिने गरिन्थ्यो। म धेरै बोलिनँ, तपाईँहरूले जितगढी किल्लाको विषयमा केही थप जानकारी पनि पाउनुभयो होला भन्ने मैले आशा गरेको छु। हाम्रो यो टिकटक स्टार हुन्छ रोजिना टी छेत्री हो कि नाम के हो है, नमस्ते पनि गर्छौँ। उता बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापाका सन्तानहरूलाई गर्ने हो क्या, जुन यहाँ स्वयं श्रीमान बनेर म उपस्थित छु। ल गएर फोटो खिच्नु। ल यसरी हामी चाहिँ यो जितगढी किल्लाको अवलोकन गरेर फर्किने क्रममा छौँ र निकै महत्त्वपूर्ण भूमिका रचेको थियो, जसमा तिनौ नदी पनि यहाँ छेउमै देख्न सकिन्छ। यही नै तिनौ नदी हो। तपाईँहरूले गीत पनि सुन्नुहोला, बटौलीमा झरौँला तिनौ नदी सँगै तरौला भन्ने जस्ता गीतहरू यही नदीलाई अवस्थित गरेर बनाइएका गीतहरू थियो। अलि परतिर त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ ग्रेट नेपालको नक्सा पनि देख्न सक्नुहुन्छ, जहाँ अहिले ब्रिजले छेकिएको छ। हस् त, धन्यवाद।